हामीसँग यति बेला श्री सनातन संस्कृति संरक्षण अभियान एवं श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषदका अध्यक्ष, त्यसै गरी यस साङ्ग्य विराट श्रीगायत्री कोटिहोम महायज्ञ 2079 का यज्ञ सङ्कल्पकर्ता, मुख्य यज्ञ सङ्कल्पकर्ता र समग्रमा अब उहाँको यति धेरै उपनामहरू छन्, अब ती सबै सम्बोधन गर्दा अलिकति समय अपुग हुन सक्छ। समग्रमा उहाँलाई मैले धार्मिक अभियन्ता भने। हामीसँग यति बेला भारद्वाज निधि प्रत्यक्ष रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब एकदमै व्यस्त हुनुहुन्छ होइन, यहाँ त विगत लामो समयदेखि अब माघ 12 गतेबाट हाम्रो कोटिहोम ज्ञान महायज्ञ सुरुवात भए तापनि यहाँको निकै लामो समयदेखिको यो सङ्घर्ष थियो यो महायज्ञलाई यहाँसम्म पुर्याउनको लागि। अलिकति विगतमा जाऊ, यहाँको सोच कसरी उत्पन्न भयो यति ठुलो महायज्ञ लगाउनुपर्छ है भन्ने?
वास्तवमा हामीहरू 2065 सालबाट सनातन संस्कृति संरक्षण सम्बन्धी गतिविधिहरूमा हामी संलग्न भएको हो। धेरै समय नेपालका मेची महाकालीहरू हामी अनेक अनेक यात्राहरू गऱ्यौँ, विभिन्न स्थानमा हामीले कार्यक्रम गऱ्यौँ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन संस्कृतिको संरक्षण हुनुपर्छ, यसको आवश्यकता छ भनेर हामीले निकै प्रयत्न पनि गऱ्यौँ। र त्यस्तै हाम्रा अनेक प्रयासका बावजुद सम्भवतः हामीमै केही कमी कमजोरी भयो होला कि हामीहरूले त्यसको जुन लक्ष्यमा पुग्नुपर्ने थियो त्यो लक्ष्यमा हामी पुग्न सकेनौँ। त्यसपछि 2072 सालमा संविधान जारी हुँदै गर्दा नेपालमा धर्मनिरपेक्ष राष्ट्र लेखिएको संविधान जारी हुने पक्कापक्की भएको हामीले खबर पाएका थियौँ। किनभने त्यो अगाडि पनि हामीले निकै धेरै सङ्घर्ष गरेका थियौँ। नेपालीसँग मात्रै नभएर, नेपाली नेताहरूलाई सचेत गराउने मात्रै नभएर विदेशीहरूलाई समेत हामीहरूले बारम्बार, जस्तै बेलायती दूतावासको विषयवस्तु राजदूतले दिएको जुन अभिव्यक्ति थियो त्यो अभिव्यक्तिको विरुद्धमा समेत हामीले ठुलो सङ्घर्ष गर्न परेको थियो। र 2072 सालमा संविधान जारी हुनुभन्दा अगाडिबाट करिब 17 दिनको लामो आमरण अनसन पश्चात तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यूबाट केही लिखित प्रतिबद्धताहरू हामीसँग व्यक्त भएपछि हामी त्यो सत्याग्रहबाट हामी उठेको हो। यहाँले विगत भन्नुभयो, त्यसै कारणले मैले अलि विस्तृत रूपमै दिएँ। त्यसपछि संविधानमा धर्मनिरपेक्ष लेखेरै संविधान जारी भयो। हामी अनसनबाट उठेको करिब दोस्रो दिनमा, तेस्रो दिनको दिनमा संविधान जारी हुँदै थियो। हामीहरूले त्यसको विरोध गऱ्यौँ। विरोध गर्दा हामीहरू लगायत करिब हामी 19 जना साथीहरू त्यो दिन गिरफ्तारीमा थियौँ र नेपालका नेतृत्व गरिरहेका धार्मिक अभियन्ता करिब 19 जनालाई जेलभित्र राखेर अहिलेको यो संविधान जारी भएको हो र हामीहरूलाई मध्यरात्रिको समयमा त्यस दिन छोडिएको थियो। त्यसपछि हामीले त्यसको भोलिपल्टै नेपालकै प्रतिष्ठित एउटा पत्रकारहरूको मञ्चमा हामीहरूले गएर त्यो संविधानलाई नमान्ने, अवज्ञा गर्ने कुरा हामीले व्यक्त गऱ्यौँ र संविधानलाई को धारा 4लाई हामीले हिन्दू सनातन संस्कृतिमाथिको ठुलो प्रहारका रूपमा हामीले स्वीकार गरेको हो र संविधानको धारा 4लाई हामीले चेतेर त्यसलाई नष्ट गर्ने हामीले कोसिस गऱ्यौँ हाम्रो तर्फबाट। त्यसपछि हामी चितवनतर्फ, मेरो स्थायी घर पनि चितवन हो। सनातन संस्कृति संरक्षण गर्नका लागि हामीहरूले कैयौँ मुद्दाहरूलाई अरू व्यवस्थित गर्न आवश्यक छ भन्ने हामीले महसुस गरेका थियौँ। जस्तै यसमा जातीय विभेदका विषयवस्तुहरूलाई यसको समाधान हामीले तत्काल खोज्नुपर्ने आवश्यकता छ भन्ने हामीले अनुभव गरेका थियौँ। त्यस्तै गरी सम्पूर्ण जात जाति, नेपालमा जति पनि जात जातिहरू छन् सम्पूर्ण सनातनी हुन् र हामी एउटा परिवार हो भन्ने हामीले स्वीकार गर्ने गरेका छौँ र यथार्थ पनि त्यही हो। र यसको पहिचान सुरक्षित हुने गरी नेपालमा एउटा संवैधानिक आयोग बन्नुपर्छ, जुन आयोगले नेपालमा भएका सम्पूर्ण जात जातिहरू, जुनसुकै जात जाति हुन्, नेपालको मौलिक माटोमा उत्पत्ति भएका सम्पूर्ण जात जातिहरूको कुल धर्म परम्परा रक्षा गर्नका लागि हामीले केही रचनात्मक कार्य गर्नु छ भन्ने सोचेर हामीहरूले गण्डकी नारायणी महाआरती यस स्थानमा सुरु गऱ्यौँ 2076 सालबाट। त्यसपछि लगातार आजसम्म यसका बिचमा धेरै त्यस्ता असहज अवस्थाहरू आए, जस्तो ठुलै अब वातावरणीय असरहरू पनि हामीले बेहोर्यौँ। ठुलो ठुलो गण्डकीको धारहरू माथिसम्म बाटासम्म पुग्यो, हामीले बाटामै बसेर आरती गऱ्यौँ। यसैका बिचमा ठुलो अन्तर्राष्ट्रलाई, सम्पूर्ण पृथ्वीको मानव सभ्यतालाई हल्लाउने गरी कोरोना महामारी आयो। एकजना व्यक्तिलाई पनि सडकमा निस्किन त्यतिखेर अत्यन्त दुष्कर थियो। त्यस्तो अवस्थामा समेत गण्डकी नारायणी महाआरती अखण्ड रूपमा सञ्चालन भइरहेको छ र गण्डकी नारायणी महाआरती करिब 3.5 वर्षसम्म सञ्चालन हुँदा पनि राज्यको स्रोत साधनबाट यो गण्डकी नारायणी महाआरती परिषद र गण्डकी नारायणी महाआरती अत्यन्त विमुख रह्यो, उपेक्षित रूपमा रह्यो। त्यसपछि हामीहरूले यही 2079 असौज 1 गतेदेखि 7 गतेसम्म यसै स्थलमा गण्डकी नारायणी महाआरती स्थलमै आमरण अनसन बसिसके पश्चात स्थानीय सरकार प्रमुख रेणु दाहालज्यूबाट स्थानीय मागहरू पूर्ण गर्ने वचनबद्धता प्राप्त भएको हो। त्यसअनुसार अहिले कार्यहरू पनि अगाडि बढिरहेको छ, कार्यहरू भइरहेको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जब यो स्थानमा दिव्य आरती घाट निर्माण हुँदैछ र अहिलेभन्दा करिब 3 वर्ष अगाडि यसै समयमा यस स्थानमा कोटिहोम यज्ञ लगाउने भन्ने एउटा कार्यक्रम बनेको थियो, एउटा दिव्य मण्डप बनेको थियो र त्यसपछि त्यो कार्यक्रम विभिन्न कारणले गर्दा त्यो कार्यक्रम बिथोलिएको थियो र हाम्रो धर्मशास्त्र अनुसार त्यसरी यज्ञहरूको सम्मुखमा पुगिसकेपछि बिथोलिएपछि देवताहरूले पनि अपेक्षा गरेका हुन्छन् भन्ने हाम्रो मान्यता छ। जसरी हामीहरूले कुनै पनि खाद्यान्न हामीले पकवान पकाइसकेपछि हामीलाई खाने इच्छा हुन्छ, त्यसै गरी भगवानहरूलाई पनि यज्ञका विभिन्न संरचनाहरू बनिसकेपछि यज्ञबाट हामीलाई हाम्रो भाग प्राप्त हुन्छ भन्ने अपेक्षा हुन्छ। त्यो अपेक्षा खण्डित भएको थियो। त्यसै कारणले हामीहरूले यहाँ क्षमा पूजा गर्नु थियो र यो दिव्य घाट बन्न पूर्व हामीहरूले कोटिहोम यज्ञ लगाएर यो सम्पूर्ण समाज नवलपुर र चितवन लगायतको नेपाल लगायत विश्वभरिका कैयौँ कैयौँ भक्तहरू जोडिनु भएको छ। अहिले सबैलाई यो सनातन संस्कृति संरक्षण गर्नका लागि जागृत गर्ने, विश्व कल्याणका लागि, विश्व शान्तिका लागि, वातावरण शुद्धका लागि, शुद्धताका लागि र यो एउटा तीर्थस्थल हो, यो आदि प्रयागराज क्षेत्र हो, यो देवघाट धाम क्षेत्र आफैमा पुण्यभूमि हो। यो नारायणघाट साक्षात नारायणको घाट हो, तर यो नारायणघाटका रूपमा थिएन, नारायणघाट बन्नुपर्छ भनेर हामीहरूले यो सङ्घर्ष गरेको हो। त्यसै अनुसार अहिले यो कोटिहोम यज्ञ अहिले सञ्चालन भइरहेको छ।
हजुर भारद्वाजजी, अब तपाईँहरूले माघको 12 गतेबाट सुरुवात गर्नुभएको यो महायज्ञ आज माघको 28 गतेसम्म आइपुग्दा होइन, सुरुवाती दिनदेखि आजको दिनसम्म तपाईँहरूले विशिष्ट व्यक्तित्वहरूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर होइन उहाँहरूलाई पनि एक किसिमको सहभागिता गराएर तपाईँहरूले केही मागहरू पनि राख्नु भएको छ। हिन्दू राष्ट्र घोषणा कायम गर्नुदेखि लिएर गौवनका कुराहरू पनि तपाईँहरूले उठाउनु भएको छ। अब सरकारका पूर्व गृहमन्त्री एवं उप प्रधानमन्त्रीदेखि लिएर अहिले बहालवाला सहरी विकास मन्त्री समेतको सहभागितामा तपाईँहरूले यति ठुलो महायज्ञ गरिरहँदा अब उहाँहरूले मागहरू पुरा गराउने पनि एक किसिमको प्रतिबद्धता वचन त जाहेर गर्नुभएको छ। अब तपाईँको मागहरू पुरा हुनेमा तपाईँहरू यो पटक चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
कोटिहोम यज्ञ यो एउटा धार्मिक अनुष्ठान हो। यो लोकदेखि परलोकसम्मको लागि गरिएको यज्ञ हो। यो माग सम्बोधन गर्नका लागि मात्र यो यज्ञ गरिएको होइन। माग सम्बोधन गर्नका लागि त हामीले सनातन संस्कृति संरक्षण अभियान लगायतका सङ्घ संस्थाहरू क्रियाशील भएकै छौँ, त्यसका लागि हामीले निरन्तर कार्य गर्नु छ। र कोटिहोम यज्ञले अवश्य पनि हामीहरूलाई, हाम्रा नेताहरूले अथवा हाम्रो राजनीतिक वृत्तले कति हाम्रा यी मुद्दाहरू, महत्त्वपूर्ण मुद्दाहरू जुन वास्तवमै राष्ट्रको लागि आवश्यक छ र राष्ट्रको गौरव संरक्षण गर्नका लागि, समाजलाई शान्त राख्नका लागि गरिएका यी कार्यहरू र राखिएका मागहरू छन्। यहाँ कुनै शासन सत्ता र स्वर्गको अपेक्षा नगरिकन गरिएका यी कार्यहरू हुन्। यी अत्यन्त भगवानप्रति समर्पित भएका, सनातन संस्कृतिप्रति समर्पित भएका कार्यहरू हुन्। त्यस कारणले गर्दा यिनै कोटिहोम यज्ञका कारणले गर्दा मात्र यो यज्ञ हाम्रा मागहरू पूर्ण हुन्छन् भन्ने छैन। हामीले कोटिहोम यज्ञ गरेर भगवानसँग शक्ति आर्जनका लागि, शक्तिका लागि हामीले आह्वान गरेको हो, आराधना गरेको हो। र अवश्य पनि हाम्रो समाज कोटिहोम यज्ञ भगवानहरूको चाहिँ आशीर्वाद र यहाँहरू सबैको प्रयासबाट यो कार्यहरू निकट भविष्यमै पूर्ण हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यसका विविध कारणहरू छन् र प्रमाणहरू हामीले सङ्ग्रह गरेका छौँ। जस्तो कि अहिले नेपालमा कुनै पनि जातिहरू, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र मात्रै नभनौँ, राई लिम्बूहरू, तमाङ गुरुङहरू, थकालीहरू या मुसहरहरू, तराईवासीहरू हुन् या पहाडवासी, हिमालवासी, चाहे जोसुकै हुन्, जुनसुकै जात जाति, 125 भन्दा बढी जात जातिहरूको सामूहिक परिवार नेपालमा बस्छ। यो परिवारको संस्कृति रक्षा गर्नु छ, त्यसका लागि हामीले सङ्घर्ष गर्नु छ, त्यसका लागि हामीले अन्तिम सङ्घर्ष गर्नु छ। अब हामीसँग धेरै समय छैन। मानिसको जीवन भनेको अत्यन्त कमजोर हुन्छ, यसलाई हामीले केही भन्न सक्दैनौँ। जति दिन बाँचिन्छ, जति दिन बोल्न सकिन्छ, जति दिन हिँड्न सकिन्छ, जति दिन उफ्रिन सकिन्छ, जति दिन लड्न सकिन्छ, हामी संस्कृति संरक्षणका लागि, समाज संरक्षणका लागि, समाजमा शान्तिका लागि हामीले गरेको सङ्घर्ष हो। भगवानको कृपा होला, सबैको साथ प्राप्त होला भन्ने हामीले अपेक्षा गरेका छौँ र साथ पनि हामीले प्राप्त गरिराखेको अनुभूति पनि हामीलाई भइरहेको।
हजुर भारद्वाजजी, अब योभन्दा अगाडि मैले जति पनि अतिथि महानुभावहरूसँग कुराकानी गरेँ उहाँले के भन्नुभयो भने भारद्वाजजी एउटा सच्चा योद्धा होइन, जो निरन्तर रूपमा खटिएर यति ठुलो महायज्ञ लगाउनुको लागि सफल हुनुभयो, उहाँ जस्तो व्यक्ति सायद हामीले अब बिरलै मात्रामा भेटिन्छ होला भनेर एक किसिमको तपाईँको चर्चा गर्नुभएको थियो होइन। अब यस्तो साहस, यस्तो ऊर्जा कसरी प्राप्त हुन्छ तपाईँलाई?
यो साहस र ऊर्जा सर्वप्रथम त मेरो जुन टिम छ, हाम्रो जुन टिम छ यहाँ, हामी एउटा मैले एक्लै यो केही गरेको होइन, हामीसँग ठुलो समूह छ। हामी सबै यहाँ अहोरात्र खटिएका छौँ। कैयौँ कैयौँ साथीहरू रातभरि सुत्नु भएको छैन, कैयौँ कैयौँ साथीहरूले घरमा घरमा जोगीले जस्तै गरेर भिक्षा जस्तै गरेर चरुहरू सङ्कलन गर्नुभएको छ। यो ठुलो ठुलो टिम र सम्पूर्ण हाम्रो साथीहरूको जुन हाम्रो टिम छ, सनातन संस्कृतिसँग संस्कृतिलाई प्रेम गर्ने, यसमा आस्था राख्ने व्यक्तिहरूको ठुलो सङ्घर्षले यो भएको, मेरो एक्लै साहसले यो केही भएको होइन। तर एउटा निमित्त हुनुपर्ने, एउटा संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने भएका कारणले गर्दा मात्र मेरो नाम आएको, अन्यथा मैले यो जुन उहाँहरूले जुन प्रकारले मलाई भन्नुभएको छ, मलाई यो स्वीकार गर्न मलाई असहज भएको छ, किनभने यो सम्पूर्ण टिमको प्रतिफल हो। र यस्ता यज्ञहरू अझै पनि यस्ता वैदिक यज्ञहरू सम्पन्न गर्न सक्ने सामर्थ्यशाली समूहहरू हामीहरूका बिचमा हामीहरूसम्म छ र त्यसै कारणले गर्दा हामीहरूसँग यो सामर्थ्य प्राप्त भयो।
हजुर, ल हुन्छ भारद्वाजजी, अब अझै पनि 2 हप्ता भन्दा अलिकति बढी समय छ हाम्रो ज्ञान महायज्ञको लागि। अब बाँकी समय पनि तपाईँहरूले उत्तिकै मेहनत अनि उत्तिकै अथाह शक्ति लगाएर सफल बनाउनुको लागि त्यो त अवश्य पनि तुल्याइहाल्नुहुन्छ। जुन लक्ष्य, जुन उद्देश्य बोकेर तपाईँहरूले महायज्ञ सञ्चालन गरिरहनु भएको छ, पक्कै पनि धेरैभन्दा धेरै मूर्त रूप लिइसकेको होला। अझै पनि 100% मूर्त रूप लिन सफल रहोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। अन्तिममा केही भन्न चाहनुहुन्छ सम्पूर्ण भक्तजनहरूलाई?
यस कोटिहोम यज्ञकै बारेमा कुरा गर्नुपर्दा कोटिहोम यज्ञ गौ संरक्षणप्रति समर्पित छ। हामीहरूलाई गौवनको आवश्यकता छ। गाईको शरीरमा सम्पूर्ण 33 कोटी देवताहरूको वास हुन्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसैलाई हाम्रो आधार, आदर्श, दर्शन बनाएर हामीहरू अगाडि हिँडेका छौँ। तर गौ संरक्षणको विषय अहिले नेपालमा अत्यन्त दयनीय अवस्था भएको छ। कार्यक्रमहरूमा पनि हामीले स्वीकार गर्न सक्छौँ। आज बाछाहरू जन्मे भने ती बाछाहरू अहिले गोठबाटै बिलाउने गरेका छन्, त्यो पनि एक प्रकारको हत्या हो। सडकमा राष्ट्रिय जनावरका रूपमा गाईलाई स्वीकार गरिसकेपछि एउटा सर्प मर्यो भने अनेक अनेक राज्यका स्रोत साधनहरू, शक्तिहरू प्रयोग गरेर ती सर्प मार्ने गाडी खोज्दै हिँड्छन्, तर बाटा बाटामा गौवंशको हत्या भएको हुन्छ। यो सरकारले गरेको हत्या हो, राज्यले गरेको हत्या हो। यसको जिम्मेवार राज्यमा भएका व्यक्तिहरूले अनिवार्य रूपमा लिनपर्छ। त्यस कारणले गर्दा यस्ता समस्याहरू अर्कातिर छाडा चौपाएका रूपमा यिनै गाईले कसैका बाली खाइराखेका हुन्छन्। कृषि प्रधान देश हो, अझै पनि हाम्रो नेपालमा अनेक अनेक ठाउँमा कृषिका कार्यहरू भइरहेका छन्, त्यहीँबाट हाम्रो पेट भरिने गरेका छन्। यताबाट पिट्दै उता लखेट्ने, उताबाट पिट्दै उता लखेट्ने, वर्ष दिनभरिमा एक दिन गाईको पूजा गरेर हामी सनातनी हुन सक्दैनौँ। हामीहरूले गाईप्रति सम्मान 365 दिन जीवन रहेसम्म हामीले गाईप्रति सम्मान र गाईप्रति गर्नुपर्ने कार्यहरू हामीले गर्नुपर्नेछ। त्यसै कारणले गर्दा सम्पूर्णलाई यो गौ संरक्षणको यो महाअभियानमा हामीसँग जोडिदिनु होला। गौ रक्षा नगरिकन हाम्रो संस्कृति रक्षा हुँदैन। कोटिहोम यज्ञका लागि अब अहिले हामीहरूले आज कोटिहोम यज्ञ सुरु भइसकेपछि एक दिन पनि एउटा गेडो पनि चरु हामीले किनेको मिसाउनु परेको छैन। तथापि हामीले अभाव हुनसक्छ भनेर केही हामीले क्रय गरेर लिएर आएको, तर हामीहरूले मिसाउनु परेको छैन। यसै गरी यहाँ आउनुहोला, 125 भन्दा बढी ब्राह्मणहरू, 135 ब्राह्मणलाई हामीले वरण गरेका छौँ। उहाँहरूलाई दक्षिणा पुर्याउनु पर्नेछ। यो दक्षिणा पुर्याउने कार्य, चरु पुर्याउने कार्य, समिधा पुर्याउने कार्य र यो यज्ञ सम्पन्न गर्ने जिम्मेवारी सम्पूर्ण समाजको हो। हामीहरूले कसैलाई विशेष सम्मान गरेका छैनौँ। यो दानको पद्धति सिकाउनलाई हामीले नगरेको। आजसम्म कोटिहोम जस्तो यत्रो विशाल कार्य जसमा सन्त समाजका अध्यक्षहरूले आएर यो कोटिहोम यज्ञको प्रमाणिकताका लागि प्रमाण गरिसक्नु भएको छ। स्वयं कोटिहोम पुरुष राष्ट्रगुरु योगी नरहरिनाथले को उत्तराधिकारी आफै उहाँले नियुक्त गर्नुभएको उत्तराधिकारी आएर यज्ञका विधि अनुष्ठानहरू सम्पूर्ण यसमा पालन गरिएका आचार संहिताहरूको सूक्ष्म अध्ययन गरिसके पश्चात तेस्रो पटक आएर यो कोटिहोम यज्ञ योगी नरहरिनाथले 2057 सालमा हेटौँडामा लगाइसकेपछि बागेश्वरीमा गर्नु भन्नुभएको थियो। तपाईँहरूले पनि यसमा कोटिहोम यज्ञ लगाउनु भएको छ। यो योगी नरहरिनाथ गुरुको 130औँ कोटिहोम यज्ञ हो भनेर उहाँले पनि स्वीकृत गर्नुभएको छ। यो हाम्रो लागि ठुलो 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 उपलब्धि हो। यो भगवान स्वरूप ऋषिहरूबाट प्राप्त भएको यो आशीर्वाद हो। त्यसै कारणले हामी यो कोटिहोम यज्ञ अत्यन्त दिव्य, मूल रूपमा अनुष्ठानमा गर्नुपर्ने मुख्य कार्यहरू जुन विधिहरू छन्, परम्पराहरू छन्, हाम्रा निष्ठाहरू छन्, त्यो प्रति समर्पित यज्ञ हो। यो एउटा विश्वमै एउटा अनुकरणीय खालको यज्ञ हुनुपर्छ भनेर हामीले सङ्घर्ष गरेका छौँ। सनातन संस्कृति संरक्षणका सिपाही भएका नाताले यज्ञका अनुष्ठान र यज्ञका विधिहरूका बारेमा पनि हामी सिपाहीकै रूपमा उभिएका छौँ। त्यस कारणले सबैलाई सादर अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्। आज यो मुलुकले, नेपालले, सनातन संस्कृतिको मूल जननी स्थलले करिब 23 वर्षभन्दा बढी कोटिहोम यज्ञको लागि प्रतीक्षा गरेको छ र त्यो प्रतीक्षा अहिले सम्पन्न भएको छ। मेरो अरू केही भन्नु छैन। तपाईँहरूले जे सक्नुहुन्छ आफ्नो मन हलुङ्गो हुने गरेर दान गर्नुहोस्। हामीहरूले तपाईँलाई यति दान गर्नुहोस्, उति दान गर्नुहोस् भनेर हामीले भनेका छैनौँ। कसैलाई पनि, कुनै दातालाई, यो कोटिहोम यज्ञको विशेषता भनेको यो हो कि कुनै दातालाई, धेरै दान गर्ने दातालाई विशेष सम्मान यहाँ छैन।
ठुलो व्यक्तिलाई विशेष सम्मान यहाँ छैन। सामान्य रुद्राक्षको माला हामीहरूले सबैका गलामा ग्रहण गराइदिएका छौँ र 5500 भन्दा माथि जसले पनि यज्ञ सम्पादनका लागि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको नाम यज्ञ स्मारिकामा राख्ने भनेका छौँ। यज्ञ सम्पन्न गर्नका लागि यहाँको घरको अन्न, यहाँका बाकसमा भएका धन ल्याएर प्रयोग गर्नुहोस्। यो भगवानको कार्य हो, यो वास्तविक भगवत कार्य हो। एकचोटि आएर दर्शन गर्नुहोस्, तपाईँलाई इच्छा लाए अनुसार दान गर्न पाउनुहुनेछ भन्दै म यहाँहरूलाई यो अवसर दिनुभएकोमा चितवन मिडिया लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।